सर्यो भने नि तिम्रो
कालो सर्दैन।
ल खाउ न त।
गीत
मलाई
बा खाम कि नखाम?
माया गर्दै एकचोटि।
मलाई मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने।
सुरुदेखि गएको होला।
अहिलेसम्म रेखा दिदीले बिहा गर्नु भएको छैन होइन? अशोक दर्जीलाई चाहिँ
म त बिहा गरेको भनेको त बिहा गरेकै छैन रे।
ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष। हरे भने पुण्डरीकाक्ष आइरहेको थियो। ओ वाउ, कति राम्रो नाम।
किनभने
एउटा कुरा भनौँ, अरू सबै दिदीहरूले बिहे गर्नुभएको छ, दिदीले किन बिहे नगरेको?
हरेक तिहारमा त्यही विषयमा हामी डिस्कस गर्छौँ, हरेक रक्षाबन्धनमा त्यही बारेमा हामी भयङ्कर। अस्ति सलकपुरमा पनि ठुलो मिटिङ थियो।
काली तिम्रो नजरले गोली मारो ढिक्याउ ढिक्याउ पता
भत्त भत्त छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ।
ढले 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 सम्हाल न हौ। ए बल्ल बुझेँ, म त मुखबाट बजाउनु भनेको त मालाबाट उल्लु बनाएको।
मलाई
तक्मे बुढा भनेर चिन्नुहुन्छ तपाईँ?
तक्मे बुढा हाम्रो ताक्लु छैन अहिले, तक्मे बुढा नभनौँ न, नाम चाहिँ तक्मे बुढा।
हजुर,
तपाईँको फिल्ममा नि हेरेको छु मैले।
कुन चाहिँ फिल्म?
कुन फिल्म भनिदिनु त?
तपाईँले मेरो गीत सुन्नु भएको छ कि छैन?
कुन फिल्म?
गीत सुनेको तर अहिले बिर्सेँ कि।
कुन शान्ताराम भन्ने गीत थाहा छ?
ए अँ, अनि तपाईँले म गाउँछु त यो
ल गाउनु त एकचोटि, ल गाउनु त मेरो
ल
अहिले त बिर्सेँ होला।
गीत I love you Shantaram.
ल
कोही भन्छन् रक्सी हजुर,
खै त
सम्झेर
कोही भन्छन् रक्सी हजुर, कोही भन्छन्,
कोही भन्छन् रक्सी हजुर,
जान
कोही भन्छन् राम, म चाहिँ भन्छु शान्ताराम, म चाहिँ भन्छु शान्ताराम,
कोही भन्छन् राम, म चाहिँ भन्छु I love you
होइन।
Shantaram Shantaram Shantaram.
Shantaram Shantaram Shantaram.
पहिलो प्याक खाँदाखेरि मुखै गनिने, मुखै बिग्रिने भन्दाखेरि यो पुरै गाउँथ्यो, अहिले बिर्स्यो होला।
पहिलो प्याक तान्दाखेरि मुखै बिग्रिने, दोस्रो गिलास तान्दाखेरि कुरै बिग्रिने है।
ओके, केही छैन। अब यहाँ
तपाईँले यत्रो ढुङ्गा हानेर खुट्टा चाहिँ भाँचिएको देखेको थियो, खुट्टा त सिधै छ त।
ठिकै छ, सिधै छ, सिधै छ।
अब रेखा दिदी त अहिलेसम्म रेखा दिदीले बिहा गर्नु भएको छैन होइन? अशोक दर्जीलाई चाहिँ
म त बिहा गरेको भनेको त बिहा गरेकै छैन रे।
म बिहा सँगसँगै अर्को प्रसङ्गमा पनि आउँदैछु। पुण्डरीकाक्ष रेखा थापाले जब बिहा गर्नुहुन्छ त्यस पछाडि एउटा बच्चा जन्मिन्छ र उहाँलाई बच्चाको चाहना छोराको छ र छोराको नाम चाहिँ उहाँले पुण्डरीकाक्ष चाहिँ राख्छु भनेर चाहिँ एउटा उद्घोष गरिसक्नु भएको छ। र यसै प्रसङ्गमा छौँ आज एउटा पुण्डरीकाक्षको भिजुलाइज पनि आज हामी गर्नेछौँ यहाँनिर होइन। त्यो पुण्डरीकाक्षको चाहना कसरी आयो होला होइन? अशोक दर्जी जस्तै हिट बन्ने हो कि होइन होइन? के छ यहाँको विवाह कहिले होला, अब पुण्डरीकाक्षको जन्म कहिले होला?
विल्सन दिदी हो भन।
यो दिदी हो, मेरो दिदी हो होइन।
ऊ भाइहरूले खोज्छ नि त, भिनाजु भान्जा कहिले चाहिन्छ।
जस हामीले एकदम खोजिरहेछौँ, सबै हामी लागिरहेका छौँ। हरेक तिहारमा त्यही विषयमा हामी डिस्कस गर्छौँ, हरेक रक्षाबन्धनमा त्यही बारेमा हामी भयङ्कर। अस्ति सलकपुरमा पनि ठुलो मिटिङ थियो, अनि सलकपुरदेखि सिङ्गापुरसम्म मिटिङ हुन्छ।
धेरै दर्शकलाई थाहा नभएको कुरो पुण्डरीकाक्षको एउटा चाहना छ रेखा थापाजीलाई र त्यो पुण्डरीकाक्ष नाम कसरी राख्न गयो त, उहाँले कसरी सोच्नुभयो त्यो नाम? भोलि उहाँको छोरा भयो भने नाम चाहिँ पुण्डरीकाक्ष राख्छु भन्नुभएको छ उहाँले होइन? आज यो विषयमा म बुझ्न चाहन्छु।
पुण्डरीकाक्ष जेमा पनि ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष, हरे भने पुण्डरीकाक्ष आइरहेको थियो। ओ वाउ, कति राम्रो नाम। अब मेरो नाम त मेरो बुवाले रेखा राखेर अब लाछाप भइसक्यो, अझै पुण्डरीकाक्ष राख्नु पर्ला भनेर सोचिरह हो।
अब के छ, जस्तो आज रेखाजीसँगै हुनुहुन्छ होइन, योभन्दा अगाडि तपाईँले रेखाजीसँग काम गरिसक्नु भएको छ, अहिले रेखाजीको मालिकाको गीत रिलिज भएको छ होइन, एउटा पक्ष देखेको छ यो गीत अलिकति स्लो भन्छ होइन, होइन अर्को पक्षले भन्छ होइन गीत त राम्रो छ, गीत अनुसार स्लो ठिकै छ पनि भनिरहेको छ। तपाईँ सङ्गीतकार भएको हिसाबले मालिकाको गीत सुनिसक्नु भएको होला, अलिकति रिभ्यू गरिदिनु होला रेखा थापाजीको अगाडि नै।
पक्कै पनि, किनभने अब हामीले गीत बनाइरहँदाखेरि फिल्मको स्टोरी होइन, कुन ठाउँमा सुट हुँदैछ, त्यो ठाउँमा कस्तो चल्छ, भिजुलाइज गर्दाखेरि कहाँ खिचिँदैछ भन्ने कुराहरूलाई सबै आइडिया प्रड्युसर डिरेक्टरहरूबाट लिइसकेपछि टिमबाट लिएपछि बनाउने हो। अनि जुन ठाउँमा भिजुलाइज भएको छ र जहाँको स्टोरी बोकिएको छ होइन फिल्ममा, त्यो हेर्दाखेरि गीत एकदमै राम्रो छ, मलाई एकदमै मन परेको गीत हो। भिजुलाइजेसन पनि एकदमै राम्रो, अब हिम्मत वाली काली तिम्रो भन्दा धेरै राम्रो छ दिदी त्यो भिजुलाइजेसन पनि।
तपाईँलाई याद छ त्यो गीत?
दिदीले भर्खर सिकाउनु भएको थियो होइन, धनगढीमा जान म त जाने जाने हो, यस्तै खालको गीत छ।
ओके, अब अशोक दर्जीको ग्रुमिङको कुरा रह्यो, पछि घर उद्घाटनको कुरा छ, रेखाजी सम्भवतः जानुहुन्छ होला होइन?
अब हामी दिदीलाई पनि फेरि रिक्वेस्ट, म रिक्वेस्ट गर्नेछु अब चाहिँ, किनभने
एउटा कुरा भनौँ, अरू सबै दिदीहरूले बिहे गर्नुभएको छ, दिदीले किन बिहे नगरेको?
प्रश्न आयो, कतिले प्रश्न आयो, अरू सबै दिदीहरूले बिहा गर्नु भएको छ तर रेखा दिदीले किन बिहा गर्नु भएको छैन? भदौ 5 गते आउँदैछ, उहाँको उमेर कति पुग्यो थाहा छैन, उहाँले 24 वर्षको उमेरदेखि उमेर गर्नै छोडिदिनु भयो अरे होइन?
उमेर त धेरै छ नि,
म जत्रो अग्लो छ उमेर।
थाहा भन्दा तपाईँ
बिहाको किन चिन्ता तिमीलाई?
बिहाको चिन्ता हुन्छ पक्कै पनि, म पनि कोसी पारीको, उहाँ पनि।
उनीहरूले चिन्ता लिनु पर्यो नि, तिमीहरू सबै कोसी पारी होइन, उनीहरू तिमीहरू सबले चिन्ता लिनु पर्यो।
ओके, यो चिन्ता आम दर्शकको पनि छ। अब रेखा थापा
मलाई देशको छ चिन्ता, तिमी माया माया भन्छौ।
वा, यो त भन्ने कुरा न हो होइन, वास्तविकता वास्तविक पीडा चाहिँ रेखा थापाजीलाई होइन, क्या छिटो भने होला।
क्या छिटो भने, क्या छिटो भने।
ज्योतिषले पनि 2075 सालभित्र चाहिँ बिहा हुन्छ कि भन्ने किसिमको एउटा प्रेडिक्सन गर्नुभएको छ, खास के छ यो विषयमा पनि अब हामी बुझ्नेछौँ।
मलाई अहिले मालिका भन्दा अरू कुनै ध्यान छैन। अहिले म छोरीको निम्ति स्वर्णिम नेपालको महाअभियानमा छु। यो चाइल्ड म्यारिज इस्युज लिइरहेको छु मैले। बालविवाह गर्नु हुँदैन भन्ने विषयमा चाहिँ सामाजिक अभियान चलाइरहेको भएर अहिले मेरो विवाहको चिन्ताभन्दा 20 वर्ष मुनिका युवतीहरूले किशोरीहरूले बिहा नगरून् भन्ने अभियानमा भएका कारणले अहिले मेरो बिहाभन्दा मलाई ती नाबालक ती बच्चाहरूको बढी चिन्ता छ। म त बिहा गरौँला नि, टाइम छ, 2-3 वर्षपछि गर्दा पनि हुन्छ। तर मेरो देशको चाहिँ छोरीहरूको सवाल चाहिँ बहुत बहुतै डेन्जर छ क्या। त्यो हिसाबले चाहिँ मलाई अहिले मेरो चिन्ता छैन।
जाँदा जाँदै अब हामी एन्ड गर्छौँ र जाँदा जाँदै अशोक दर्जी आज हुनुहुन्छ र एक्सक्लुसिभ रूपमा अशोक दर्जी र रेखा थापाको अनि तपाईँको पनि सम्भवतः पहिलो भेट हुनुपर्छ, पहिलो इन्काउन्टर भएको छ अशोक दर्जीसँग
Encounter with Ashok Darji, oh yeah,
ठिक छ, ठिक छ।
है कस्तो लागिरहेको छ अशोक आज सबैजनालाई भेट्दाखेरि?
एकदमै खुसी।
हो
कसम।
कसम किन खानु? हुन्छ हुन्छ कसम।
र अब उहाँलाई शुभकामना दिँदै हुन्छ रेखा थापाजी र विल्सन विक्रम राईजीले, कसरी दिनुहुन्छ त अशोक दर्जीका लागि एउटा सानो हेरौँ न भन्दै हुन्छ अशोक
सबैजनालाई thank
अनि तिमी पनि दिऊ ल हामीलाई, भन न।
दर्जीजीले।
अब नव कलाकार, त्यसमा पनि मेरो आफ्नै जिल्लाको हुनुहुन्छ। मैले अघि पनि भने होइन, हाम्रो चाहिँ झापाली झापाली भन्छन् होइन, झापाली अलिक धेरै ऊ हुन्छ भन्छन्, अब हुन्छन्, अब के गर्नु त, कि झापालीले केही गर्दैन सिधै गऱ्यो भने दुईचोटि प्रधानमन्त्री भइदिन्छ, कि त ट्रेन्डिङमा सिधै बसिदिन्छ गएर हेर्नु।
ट्यालेन्टेड
हाम्रो झापालीले केही गर्दैन, गरेपछि त्यस्तो गर्छ।
ओके, अब मोरङ सलकपुरको कुरा सुनौँ होइन,
जस बधाई शुभकामना।
मोरङ भन्दा पनि हामी अब मोरङमा
सलकपुर पनि गएको रहेछ, थाहा छ सलकपुर तपाईँलाई?
सलकपुर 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 सलकपुर
उर्लाबारीदेखि उता, इटरीभन्दा यता,
चारालीतिर त होइन,
चारली त उता हो।
चारतिर होइन उता
त्यो त धेरै टाढा भयो।
मोरङ सलकपुरमा रेखाजीको घर।
तर हामी जस उता पूर्वको कोशी पारीका मान्छेहरू अब राजनीतिक हिसाबले पनि कलाकार क्षेत्रमा पनि सबैजना चाहिँ एकदम बच्चैदेखि नै यो अशोक दर्जी यसको ज्वलन्त उदाहरण भइहाल्यो होइन। मलाई चाहिँ यो भूगोलको विभेदभन्दा पनि सिङ्गो राष्ट्रको कुरा छ यहाँ। हामी सबै यो देशका कलाकार हौँ। पूर्व पश्चिम जस्तो पश्चिममा पनि उत्तिकै सशक्त कलाकारहरू जन्मिनु भएको छ, विराजदेखि लिएर अहिले कमलासम्म भनौँ न, कमला ओली मालिकाको सम्म। मैले हरेक घरमा बहुत राम्रो प्रतिभा देखिएको छु यो देशभरि नै। खालि प्रस्फुटन हुन पाएको छैन र त्यो प्रतिभा अगाडि आउन पाएको छैन। त्यसको लागि रेखा फिल्म्स छ। रेखा फिल्म्सले सधैँ नयाँ प्रतिभालाई प्रवेश गराउँछ र अशोकलाई धेरै धेरै शुभकामना।
किन गएर भरि
मैले जति न्युजहरूमा जति उसको विषयमा टङ्कको विषयमा नकारात्मक कुराहरू सुन्थेँ, केही हदसम्म हामी पनि भ्रममा थियौँ के हो यो भनेर। तर यो चाहिँ यसरी एउटा यो प्रतिभालाई फुल्न दिउँ र तपाईँहरूले पनि चाहिने भन्दा बढी स्पेस होइन, चाहिँ ठिक्क र उसलाई भोलि पर्सिसम्म पनि जिम्मेवारी बोध हुने खालको तरिकाले अगाडि बढाइदिनु होला होइन।
त्यो प्रकारान्तरमा पनि उसको बारेमा
उसलाई भोलि पर्सि अब के हुन्छ भने हाम्रो के चलन छ भने यसरी उचालिदिन्छ टङ्क, भोलि गएर स्वाट्टै नै हराउने नै बनाइदिन्छ कि। त्यसो नगरिदिउँ प्लिज। ऊ चाहिँ पछि 50 वर्षको उमेर 60 वर्षको उमेरसम्म पनि उसले गर्व महसुस गर्न सकोस् पत्रकारिताको क्षेत्रमा पनि, कला क्षेत्रमा पनि।
यसो चाहिँ के गरेको?
अब रेखा दिदीलाई एउटा गीत चाहिँ रेखा दिदीले भन्नुहुन्छ तपाईँलाई र तपाईँले आज गाइदिनुपर्छ उपहार स्वरूप रेखाजीलाई है।
ल
ल रेखाजीले भन्नुहुन्छ कुन गीत गाइदिनु भनेर?
जुन पनि आउँछ
सिम्पल सिम्पल आउँछ
सिम्पल
तिमीलाई सिम्पल सिम्पल कान्छीको आउँछ,
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला, यो पनि तपाईँकै गीत हो?
मेरै हो।
कसले सिकायो यो गीत पनि? यो गीत चाहिँ कसले?
यो गीत चाहिँ कसले हो? बसन्त सापकोटा।
बसन्त दाईको सङ्गीतमा।
बसन्त सापकोटा।
बसन्त
सिम्पल सिम्पल कान्छीको डिम्पल पर्ने गाला गर त।
यहाँ चाहिँ उयो हुनुहुन्छ होइन, को अरे?
को हिरोहरू चिन्छन् के?
अनि त्यो सानो सुशील भाइ र तपाईँ होइन, अनि एउटा कुन गीतको भन्नुहुन्थ्यो, नामै बिर्स्यो होला।
ल ल गाइदेऊ थोरै।
गाउन
ल ल त
अनि तपाईँ पुलिस होइन, होइन त?
फिल्ममा
होइन, मैले काली भन्ने
कालीमा होला।
ए काली काली भन्ने
काली तिम्रो नजरैले गोली हान्यो।
आउँछ,
गोली हान
गोली माऱ्यो। ल
काली तिम्रो नजरले गोली मार ढिक्याउ ढिक्याउ पता
भत्त भत्ते छाती पोली पोली मार्यो ढिच्याउ ढिच्याउ,
ढले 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 सम्हाल न हौ ढले।
तिमी जस्तै गरेछ हौ भनेर।
लास्टमा इन्डिङमै भयो अब हामी, योभन्दा अर्को क्वेसन मेरो छैन। र विल्सन विक्रम राईको बहिनी रेखा थापालाई,
उमेरले त बहिनी नै हो नि।
दिदी
होइन, उमेरले बहिनी हो,
दिदी हो मेरो, उमेरले बहिनी, सम्बोधनले दिदी,
बहिनी दिदी ओके ए ल
दिदी हो। या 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 या
सम्बोधनले दिदी।
मिलायो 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 केटोले मिलायो।
आज रेखा थापाजी पहिले पहिले अलि छोटो ड्रेसमा देख्नुहुन्थ्यो, आजकल कम्प्लिटली एउटा ठुली हुनुभएको छ उहाँ होइन।
हजुर होइन यसो हो नि त,
यो ड्रेसलाई हेरेर यो आज पुतली जस्तो भएर आउनु भएको छ होइन, पहेँलो व्हाइट मिक्स छ।
अहिले साउन चलिरहेछ अनि त्यसले गर्दाखेरि उहाँ अहिले एकदमै भेजिटेरियन हुनुहुन्छ अनि त्यही भएर अलिकति साउनमा अब दिदीको त्यस्तै हो।
छैन, तिमी जस्तै काली हो के म पनि।
आज विल्सनजीलाई यो एउटा टोपीमा देखिराख्नु भएको छ, यो टोपी चाहिँ अलिक विशेष रहेछ, तपाईँलाई थाहा छ कि छैन?
स्टारहरूले स्टार भएकै लागेको थिएँ।
ओ my God दिदी, हजुर
यो चे गोभारोको टोपी चाहिँ उहाँको रहेछ। र यहाँहरूको समयको लागि धेरै धेरै धन्यवाद।
Thank you.
मालिकाले फुल लक्ष्मी पूजाको दिनबाट मालिका रिलिज हुँदैछ र मालिकाको
thank you दिदी।
तिमीलाई चाहिँ गीत कस्तो लाग्यो? मलाई दर्शक एक मिनट, दर्शक पनि उसले मलाई फोनमा म्यासेजमा दिदी बबाल भन्छ, लेख्ने बेलामा गलत लेख्छ।
मैले
दर्शकलाई पड्याङ्ग पार्नु पर्ला जस्तो।
लेख्दाखेरि समीक्षा गरेर लेखाएको छु, राम्रो पक्ष पनि लेखाएको छु र नराम्रो पक्ष पनि लेखाएको छु। र पछिल्लो टाइममा रिलिज भएका लोकगीतहरूमध्येको उत्कृष्ट म्युजिक मेकिङ भएको फिल्म चाहिँ गीत चाहिँ मालिकाको गीत हो, यसमा दुई मत छैन। र मैले समीक्षा गर्दाखेरि पनि राम्रो नराम्रो दुइटै पक्ष केलाएको छु। र पछिल्लो टाइममा रिलिज भएका लोकगीतहरूमध्येको उत्कृष्ट एरेन्जमेन्ट, उत्कृष्ट मेलोडी र तपाईँको चाहिँ सिङ्गिङ क्वालिटी पनि राम्रो छ। फरक यति मात्र रहेको अलिकति मेलोडी ब्रेक छ भन्ने मात्र मेरो क्वेसन थियो। र जाँदा जाँदै क्वेसन छैन भने तैपनि क्वेसन आइहाल्छ, किनभने अशोक दर्जी र रेखा थापाको आज फर्स्ट टाइम भेट भइरहेछ, इन्काउन्टर भइरहेछ। अब पालो रेखा थापाजीको, रेखा थापाजीलाई च्यालेन्ज छ, मन बिनाको धन ठुलो कि धन बिनाको मन, यो गाउन आउँछ कि आउँदैन?
त्यो भनिदिनु पऱ्यो कि गाउनु पऱ्यो?
गाउनु पऱ्यो होइन,
ए त्यो त क्वेसन हो नि त।
ए क्वेसन पहिला, ल पहिला क्वेसनको एन्सर।
दुवैजनालाई, दुवैजना
मन, मैले पछिल्लो परिस्थितिमा हेर्ने भने नि मन बिनाको धन ठुलो कहिले पनि होइन, बरु धन बिनाको मन ठुलो। मलाई कति चिजहरू गर्नु छ, धन छैन, मन त छ, तर मन भयो भने त्यो धन आफै आउँछ, त्यो कन्फर्म हो। र उसले जुन क्वेसन गरिरहेको थियो, आखिर आज सारा नेपालीहरूले देश विदेशबाट उसलाई सहयोग गरिरहनु भएको छ। उहाँहरू सबैप्रति एकदमै मेरो तर्फबाट पनि धेरै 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 धन्यवाद। बहुत राम्रो, कति ठुलो मन के, र उसको एउटा भविष्य बनिरहेछ। अब यो गीत गाउँछु ल, मलाई एकदम मनपर्ने।
काउन्ट डाउन दिने, तपाईँले सच्याइदिनु है बिचमा बिग्रियो भने।
मेरो भाइले बनाएको गीत होइन,
विल्सनजी तपाईँलाई पनि म प्लिज
ल सँगसँगै
मन बिनाको धन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, धन
गाम कि
मन बिनाको धन ठुलो कि
बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने,
आकाशैमा उडी जाने,
सुरुदेखि गएको होला।
प्लिज कन्टिन्यू, एकदम रमाइलो भइरहेछ।
ल आकाशैमा उडी जाने ए चरी भन्,
आकाशैमा उडी जाने चरी भन्, दुनियाँलाई निहाल्ने त आकाश पनि मन बिनाको धन ठुलो कि धन बिनाको।
लै निनाले त्यो आकाश पनि भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन। ये कण्ठ कण्ठ
ल धन्यवाद, धन्यवाद छ, धन्यवाद छ, हस्
Thank you so much, thank you so much.
म पनि गुनगुनाइरहेको छु यार यो गीत,
Handshake गर,
यो गीत दामी।
ह्यान्डसेक गर न।
ए
राम्रो छ।
अशोकलाई मैले हात दिइरहेको छु।
Ashok sir thank you यार,
एउटा गरौँ कि दुइटा गरौँ? ल
आमा
ल
thank you
होइन एकछिन
thank you so much.
मनी मसँग चाहिँ
thank you.
Design गर,
यस्तो गरौँ नि त।
रेखा थापाजीले अधिकांश मान्छेलाई, मनपर्ने मान्छेलाई किस दिनुहुन्थ्यो उपहार, आज अशोक दर्जीलाई
होइन अघि पनि अँगालो, होइन अघि अँगालो मारिसक्यो मेरो बाबुलाई।
ओके
किस त नखाम्ला,
यसले मलाई खान्छ नि, अशोकले खान्छ मलाई। कालो मेरो फेरि कालो सर्यो भने नि तिम्रो।
कालो सर्दैन
ल खाउ न त।
लेकिन गरिदेऊ,
मलाई
बा, खाम कि नखाम?
माया गरिदेऊ एकचोटि।
मलाई।
ल माया गर्दै दिदी।
ल हुन्छ, thank you, thank you, thank you so much, thank you.
हुन्छ भयो।
भाग्यमानी रहेछ यार।